तपाईँ पोजिटिभ भइदिनुहोस् होइन, तपाईँ पोजिटिभ भइदिनुहोस्, हामी पोजिटिभ छौँ, सबैजना पोजिटिभ हुनैपर्छ।
हामी त एकदम पोजिटिभ।
यो चाहिँ हाम्रो जबरजस्ती पनि हो फेरि है। खानेपानी मन्त्रालयले हामीलाई त्यो प्रोजेक्ट दिएन भने नि है, म आफै धर्ना बस्न आउँछु भनेर भनेको छु, म आउँछु नै।
ठिक छ,
तपाईँलाई सिधै कुरा भनिदिइहालेँ मैले।
बजेटको व्यवस्था भयो भने कानुन गर्ने जिम्मेदारी त हाम्रो।
खानेपानी नआथे पनि सरकारले दिन सक्दैन भने किन चाहिँ सरकार के अरे गठन गरेर चलाइराख्नु होइन?
त्यही त हो।
एटलिस्ट त्यति त दिन सक्नु पर्यो नि सरकारले। अनि यस्तो हो उस्तो, त्यो त एक्सक्युजको कुरा हो है। खानेपानी चाहिँ हुनैपर्छ। मेरो त अन्यथा नमान्नु है सर है, त्यो भएन भने म सिंहदरबारमा म यहीँ बस्छु।
ठिक छ, ठिक छ। अब अहिलेलाई के भने खानेपानी नबनाऊ भन्ने कुरै गरिया छैन।
यो चाहिँ किनभने नि सर नि, अब यो भनेको हाम्रो 4 दशक भइसक्यो खानेपानीको गरेर।
के गरियो त भन्दा
खानेपानीको समस्याको एजेन्डा देखाएर धरानमा मेयर बन्छन्। म पनि त्यही एजेन्डाबाट आएँ। तर म चाहिँ अब पोलिटिक्स गर्न आइनँ, म स्वतन्त्र हुँ होइन।
च्यातिँदैन
म चाहिँ समस्याको समाधान गर्न आएको। 11 महिना भयो मैले पाइप तानेको है, त्यहाँ खोलाखोली त्यता भएको सबै जोडिसक्यौँ, तर त्यो त दीर्घकालीन समस्याको समाधान त होइन। कोशीबाट लिएर पानी खुवाउनुपर्छ, 1 मिटर के अरे तपाईँको डायमिटरको पाइपबाट खुवाउनुपर्छ भन्ने हो। र त्यसको लागि हामीले अध्ययन सबै गरेका छौँ होइन। अब यहाँहरूले पनि पोजिटिभली त्यो कुरा र अरू पनि थुप्रै छन्, त्यही मात्रै त होइन, त्यसलाई प्रायोरिटीमा राखेर गर्नुपर्छ।
होइन। यो त उदाहरण दियो होइन। के भने मेयरजीले भनेको तपाईँहरूको सुरुमा।